नमस्ते-नेपाल।
नमस्ते-नेपाल।
नमस्कार, प्लेन्स एफएम 96.9 मेगाहर्जमा यो हो क्राइस्टचर्चवासी नेपालीहरूको आफ्नै आवाज कार्यक्रम नमस्ते-नेपाल।
संसारकै शिरको टोपी सगरमाथा हो।
हजुर श्रोता, प्लेन्स एफएम 96.9 मेगाहर्जमा हरेक सोमबार प्रत्यक्ष रूपबाट आउने यो कार्यक्रमको अर्को श्रृङ्खलाको अर्को नयाँ अङ्क लिएर वा भनौँ सन् 2019 को मार्च महिनाको पहिलो कार्यक्रम लिएर हप्ताको पहिलो दिनको शुभारम्भ पनि यो कार्यक्रमको साथमा उपस्थित भइसकेको छु। त्यसैले इन्टरनेट मार्फत न्युजिल्यान्डभन्दा बाहिर, क्राइस्टचर्चभन्दा बाहिर र संसारको जुनसुकै स्थानबाट पनि हामीलाई सुन्दै र क्राइस्टचर्चमा रहेको प्लेन्स एफएम 96.9 मेगाहर्जको यो स्टुडियोबाट हामीलाई प्रत्यक्ष सुन्दै बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई सधैँ चाहिँ आजको कार्यक्रममा म विनोद हार्दिक स्वागत नमस्कार टक्राउँदछु।
स्वाभिमानी शिरको शोभा यही टोपी हो।
श्रोता, समय बित्ने क्रममा विभिन्न खालका घटना श्रृङ्खलाहरू त हुने नै गर्दछन्। त्यसैले ती घटनाहरूसँग यहाँहरू पनि प्रत्यक्ष अप्रत्यक्ष रूपबाट संसर्गमा रहिरहनु भएको हुन्छ वा भनौँ अपडेट हुँदै आउनुभएको हुन्छ पनि।
तर एयरपोर्ट बनिरहेको छैन। अहिले हामी यहाँ आइरहँदाखेरि एयरपोर्टको सन्दर्भ चलाउन होइन कि एयरपोर्ट बनाउने हिसाबबाट हेर्न आएका छौँ, यहाँको अवस्थालाई बुझ्न आएका छौँ।
हजुर श्रोता, यो आवाजको पनि असामयिक निधन भएको छ वा भनौँ अवसान भएको छ भन्नुपर्दछ। यो आवाज स्वर्गीय पर्यटन मन्त्री रविन्द्र अधिकारीको थियो। केही दिन अगाडि मात्र उनको पनि अवसानपछि अहिले राजनीतिक वृत्तमा धेरै खालका टीका टिप्पणीहरू पनि सुरु भइसकेका छन्। अवसानपछि विभिन्न राम्रा कुराहरूको विवेचना बढी गरिन्छ भन्नेहरूको संख्या पनि हुन्छ होला। यद्यपि हँसिलो अनुहार, मिलनसार व्यवहार, सधैँ केही गरौँ भन्ने जोसले भरिएका अधिकारी धेरैका प्रिय थिए भन्नुपर्दछ। पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र श्रेष्ठ, प्रधानमन्त्री कार्यालयका उपसचिव युवराज दाहाल, मन्त्री अधिकारीका सुरक्षाकर्मी अर्जुन घिमिरे र पाइलट प्रभाकर केसीको ज्यान जाने गरी गत हप्ताको बुधबार ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा परेर निधन भएको थियो। विज्ञहरूका अनुसार दबावपूर्ण जोखिम मोलेर उड्डयन गरेकाले पनि मन्त्री अधिकारी सहित 7 जना चढेको हेलिकप्टर दुर्घटना भएको हो कि भन्ने आशंकाले अलिकति बलियो रूप पाउँदै गएको देखिन्छ। हुन त सकारात्मक नकारात्मक सबै व्यक्तिहरू अनि उनीहरूको व्यवहारले देखाउने कुरा भयो। यद्यपि वाइड बडी विमान खरिद प्रकरणमा आफ्नो संलग्नता पुष्टि भए राजनीति जीवनबाटै सन्यास लिने बताएका मन्त्री अधिकारी वाइड बडी काण्डबारे छानबिन नहुँदै गत बुधबार ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा परेर संसारबाट बिदा लिएका छन्। यो साह्रै नै दुखद खबर पनि हामीले यहाँहरूलाई फेरि पनि प्रेषित गर्नु पर्यो वा भनौँ स्मरण गराउँदै सेयर गर्न पर्यो भन्नु पर्यो। त्यो बाहेक नेपालको राजनीतिक क्षेत्रले अर्को एउटा व्यक्तित्व पनि यही हप्ता गुमाएको छ भन्नु पर्यो। पूर्व प्रधानमन्त्री तथा अर्थमन्त्री भरतमोहन अधिकारीको पनि 82 वर्षको उमेरमा गत शनिबार निधन भएको छ। अधिकारी तिनै हुन् जसले विक्रमसम्म 2052 सालमा पहिलो कम्युनिस्ट सरकार हुँदा बुढाबुढीहरूलाई भत्ता दिन सुरु गरेका थिए। त्यसबेला भत्ताको मासिक रकम चाहिँ जम्मा 100 रुपियाँ थियो। अहिले त्यो बढेर धेरै नै पुगेको छ। र त्यस्तै आफ्नो गाउँ आफ्नै बनाऊ भन्ने पनि उनी प्रधानमन्त्री कालमै घोषणा भएको नयाँ कार्यक्रम थियो। त्यसपछि सिंहदरबारको बजेट गाउँ गाउँमा विनियोजन हुनका लागि सुरु भएको भनेर पनि हामीले विश्वास गरिँदै आएको छ। यसरी गत हप्ता अलिकति आशा बोकेका र देशका लागि केही योगदान पुर्याइसकेका व्यक्तिहरूको राजनीतिक रूपबाट अवसान भएको छ। शोक सन्तप्त परिवारप्रति हाम्रो हार्दिक समवेदना छ अनि मृतक सम्पूर्ण आत्माहरूको चिर शान्तिको पनि कामना गर्न चाहन्छु। हामी अलिकति देशदेखि थोरै टाढा छौँ, तैपनि हाम्रा मनहरू भारी भएका छन्, मनहरू दुखेका छन्। यो बेलामा यसरी नै समवेदना व्यक्त गर्न मन लाग्यो। श्रोता, अब यो दुखद खबरपछि भने अब अलिकति हाम्रो आजको कार्यक्रम अलिकति विशेष रूपबाट अब शिवरात्रि पनि आजकै दिनमा परेको छ, त्यसैले शिवरात्रिको विशेष चर्चा नगरिकन आजको कार्यक्रमको पनि अलिकति मूर्त रूप वा मूल उद्देश्य पुरा नहोला कि भन्ने पनि हुन्छ नै। त्यसैले शिवरात्रिको विषयको यो छोटो चर्चा यहाँहरूसँग प्रस्तुत गर्दै आजको कार्यक्रमलाई अलि अगाडि बढाउन चाहन्छु अनि त्यसपछि यहाँहरूलाई एउटा गीत सुनाउनेछु। चन्द्रमासको 14औं दिन अर्थात् नयाँ चन्द्र उदाउनु पूर्वको रातलाई शिवरात्रि भनिन्छ भन्ने कुरा त अब यहाँहरूलाई थाहा भएकै कुरा हो। यस अर्थमा वर्ष दिनभरिमा 12वटा शिवरात्रि रहनेमा हरेक वर्षको फागुन महिनाको कृष्ण चतुर्दशीमा पर्ने शिवरात्रिको आध्यात्मिक अनि सांस्कृतिक महत्व अतुलनीय छ। यस रात वैज्ञानिक रूपमा पनि पृथ्वीको उत्तरी ध्रुव यस्तो तरिकाले रहन्छ कि पृथ्वीमा रहेका जीवहरूमा शक्ति अनि गुरुत्व आकर्षणको असाधारण बहाव रहन जाने पनि प्रमाणित गरिदिइसकेको छ। सायद यस्तै आध्यात्मिक शक्ति आकर्षण अनि जागरणलाई आफ्नो शरीरमा वहन दिनका लागि पनि शिवरात्रिको दिन रातभर जागराम बसेर शिवरात्रि मनाइने सांस्कृतिक चलनलाई वैज्ञानिक रूपमा पनि व्याख्या गरेको पाइन्छ। भगवान शिव तिनै हुन् जसले विष पिएर नीलकण्ठ भएर गोसाईकुण्ड पर्वतमा पुगे। शिव तिनै करुणामय पात्र हुन् जसले पत्नी सतीदेवीको असामयिक मृत्युको वियोगमा पत्नीको मृत शरीरलाई अङ्गालो मारेर अश्रुधारा बगाउँदै लामो समयसम्म ब्रह्माण्ड यात्रा गरेका थिए। अझ नेपालमा त झन इतिहासले पनि आफ्नो दस्तावेजमा समेट्न नसकेको आराध्य देव पशुपतिनाथको देश पनि हो। विभिन्न पुराण अनि धार्मिक दस्तावेजहरूमा उल्लेख गरिएको श्लेषमान्तक वन जस्तो पवित्र चरणभूमि, कैलाशको शीतल छाया परेको भूमि अनि हिन्दूहरूको आस्थाको भूमि पनि हो। शिवरात्रिको दिन पशुपतिनाथमा विशेष घुइँचो रहन्छ। त्यस्तै शिवका आस्था रहेका मन्दिरहरूमा पनि भक्तजनहरूको उत्तिकै घुइँचो रहने गर्दछ। पशुपतिनाथको जनसागरलाई एउटा धार्मिक कुम्भको रूपमा पनि व्याख्या गर्न सकिन्छ। साधुहरूको व्यापक उपस्थिति रहन्छ पशुपतिनाथमा। यो दिन विभिन्न कुरामा सिद्धता हासिल गरेका अनि यो हामी बसिरहेको समाजभन्दा परको अध्यात्म अनि सन्यास जीवन व्यतीत गरिरहेका साधुहरू भारत अनि नेपालका विभिन्न भागबाट पशुपतिनाथ दर्शन अनि भ्रमणका लागि आउने गर्दछन्। फर्कने बेला उनीहरूलाई पशुपति विकास कोषले दक्षिणा अनि भेटीसहितको औपचारिक बिदा दिने चलन पनि चलिआएको छ। शिवरात्रिको दिन शिवको वरिपरि घुमेको छ। शिव ती भगवान जसको आकार छैन, जसलाई आदि र अन्तले विभाजन गर्न सक्दैन, जसको रिसको विध्वंसले संसारका सम्पूर्ण अवयवहरूलाई छिन्न भिन्न गरिदिन सक्दछ। ती शिवको विशेष अनि प्रिय दिन हो शिवरात्रि। शिव अर्थात् त्यो तत्त्व जुन छ र जुन छैन पनि। शिवरात्रिको सम्पूर्ण नेपालीहरूलाई धेरै धेरै शुभकामना। श्रोता, शिवरात्रिकै दिन अलिकति नेवारी समुदायमा नेवारी दाजुभाइहरूले दिदीबहिनीहरूले पनि सिलाचे पूजा गर्नुहुन्छ। त्यही विषयको छोटो प्रसङ्ग यहाँहरूलाई यहाँ जोड्न फेरि यही शिवरात्रिको प्रसङ्गपछि नै जोड्न मन लाग्यो। नेवा समुदायले शिवरात्रिकै दिन सिलाचे पूजा गर्ने गर्दछन्। यस दिन क्लब वा गुठीमा मान्छेहरू विशेषतः केटाकेटीहरू मिलेर बाटा बाटामा पैसा उठाएर त्यस रकमले साँझमा आगो बाल्ने अनि मकै लगायतका कुराहरू भुटेर खाने चलन पनि छ। यसरी बाटो छेकेर पैसा लिने चलनलाई जग्गा छेक्ने भनिन्छ। यसरी सबै टोल छिमेक अनि गुठीका सदस्यहरू भेला भएर आगो बाल्ने अनि पूजा गर्ने भएकाले पनि सिलाचे पूजा केटाकेटीहरूको माझमा निकै लोकप्रिय छ। यस पूजा शिवरात्रिकै दिनमा गरिन्छ र यसरी साँझमा पूजा पनि यसरी यही साँझमा पनि पूजा शिव र गणेश दुवैको गरिन्छ। श्रोता, सिलाचे मनाउनुहुने नेवार समुदायका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सिलाचेको धेरै धेरै शुभकामना र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई भने शिवरात्रिको आजको यो पावन अवसरमा धेरै धेरै शुभकामना दिँदै आजको नमस्ते नेपालको सुरुवातमा यो शिवसँग सम्बन्धित यो गीत नै प्रस्तुत गर्दैछु यहाँहरूको लागि।
शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ, शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन को धाम पशुपतिनाथ आहै क्या राम्रो नाम। बेलपत्र लिएर दर्शनलाई जाउँ, भोग लगाएर प्रसाद खाऊ। बम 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 हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम। दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ।
हजुर श्रोता, हिन्दू धर्मावलम्बीहरूको एउटा विशेष चाड शिवरात्रिसँग सम्बन्धित यो प्रसङ्ग पनि उठाएँ मैले, अनि त्यसैसँग सम्बन्धित गीत पनि यहाँहरूलाई सुनाइसकेको छु। बेलुका 8 बजेदेखि कार्यक्रम नमस्ते नेपालको यो यात्रामा यसरी नै सहयात्री बन्ने प्रयास यहाँहरूले गरिरहनु भएको छ भन्ने विश्वास पनि लिएको छु। श्रोता, अब यो गीत यहाँहरूसँग प्रस्तुत गरिसकेपछि अब सम्भव भए त नेपालमा रहँदा पशुपतिनाथको भ्रमण गर्ने, जाने, भेट्ने, भगवानलाई दर्शन गर्ने आजको दिन हो, विशेष दिन हो। तर अब विदेशमा अलिकति त्यो सम्भव रहेन, तर पनि हामीले ती आस्थाहरूलाई अझै पनि स्मरण गरेर ताजगी बनाउने प्रयास स्वरूप यो प्रसङ्ग अनि गीत पनि यहाँहरूलाई प्रस्तुत गरिसकेको छु। अब स्वास्थ्यको कुरामा पनि सबै अब अलिकति कन्सियस भएको भन्नु पर्यो, अङ्ग्रेजीमा भन्दाखेरि अलिकति सचेत हुँदै गइरहेको हो कि भन्ने त एकातर्फ छ, तैपनि जङ्क फुडहरूको सेवन गर्ने अनि त्यसको प्रयोगमा पनि अझै पनि कमी आएको छैन। त्यसैले अब यहीसँग सम्बन्धित एउटा छोटो प्रसङ्ग, अब जङ्क फुड वा भनौँ प्रशोधित खाना जिब्रो लोभ्याउने हुन्छ तर स्वास्थ्यको लागि बेफाइदा हुन्छ। अब यसैसँग सम्बन्धित एउटा छोटो यो प्रसङ्ग। सन् 1972मा अमेरिकी खाद्यविद माइकल ज्याकोब्सनले खाँदा मिठो तर शरीरलाई हानि पुर्याउने न्यून पौष्टिक तत्त्व भएका तयारी खानेकुरा र पेय पदार्थलाई जङ्क फुड वा भनौँ प्रशोधित खानेकुरा भनी नामाकरण गरेका थिए। यस्ता खानेकुराहरू महिनौसम्म नबिग्रिउन् भनी विभिन्न रसायनको मिश्रणमा तयार गरिन्छ। नुनिलोपना, गुलियोपना, चिल्लोपना अर्थात् कोलेस्ट्रोलको मात्रा बढी हुँदछ। प्याकिङ गरेर तयारी अवस्थामा राखिएका प्याकेटका खाना चाउचाउ, चाउमिन, बिस्कुट, मिठाई, चिजबल्स, चटपटे, हल्का पेय पदार्थका साथै होटल तथा रेस्टुरेन्टमा पाइने फास्टफुड समेत यसै अन्तर्गत पर्दछन्। यस्ता खानेकुराले मानव स्वास्थ्यलाई केही फाइदासँगै बेफाइदा पनि गरिरहेको हुन्छ, तर स्वास्थ्यका हिसाबले जिब्रो लोभ्याउने तर लट्ठ्याउने खालका हुन्छन्, तर स्वास्थ्यका लागि बेफाइदाजनक पनि। जङ्क फुड उत्पादन कम्पनीहरूले मुख्यतया बालबालिकाहरूलाई नै लक्षित गरी आफ्ना उत्पादनको बजार विस्तार गरिरहेका छन्। सञ्चार माध्यममा पनि आकर्षक शैलीमा विज्ञापन प्रसारण गरिरहेका छन्। संयुक्त राज्य अमेरिकामा मात्र वार्षिक 1 खर्ब 60 अर्ब डलरको फास्टफुड बिक्री हुने गर्दछ। हजुर, 1 अर्ब 60 अर्ब डलर अमेरिकी डलर बराबरको फास्टफुड बिक्री हुने गर्दछ। भने विश्वमा को कुरा गर्ने हो भने सुपर मार्केटहरूमा 6 खर्ब 20 अर्ब डलर बराबरको जङ्क फुड बिक्री हुँदै आइरहेको छ। अब त्यसको प्रयोग नेपालमा के कसरी हुन्छ त्यो त अब हामीले बुझ्नै पर्ने हुन्छ। श्रोता, अब जङ्क फुड पछि अलिकति स्वास्थ्यको कुरा गर्दै गर्दाखेरि अब रक्तदान पनि के हो, रक्तदानको उद्देश्य के हो भन्ने कुरा त अब हाम्रो मानसपटलमा, हाम्रो दिमागमा घुसी नै सकेको कुरा हो, गइ नै सकेको हो। तैपनि अब कति कहिलेसम्म र कति पटकसम्म यसरी रक्तदान गर्ने भन्ने कुरा पनि आफ्नो बुझाइमा फरक पर्न सक्दछ। यद्यपि अहिले पछिल्लो पटक नेपालमा एकजना व्यक्तिले एउटा रेकर्ड नै गरेका छन्, 157 पटक रक्तदान दिएर। हजुर, 157 पटक रक्तदान गर्ने व्यक्तिको नाम हो प्रेमसागर कर्मचारी। नेपालमा सबैभन्दा बढी रक्तदान गर्ने प्रेमसागर कर्मचारीले अहिले पछिल्लो पटक रक्तदान गर्दै त्यसको संख्या 157 पुर्याएका छन्। कीर्तिमानी रक्तदाता कर्मचारीले 4 महिनापछि शरीरमा रगत आफै नष्ट हुने भएकाले हरेक 3-3 महिनामा रक्तदान गर्न सकिने र रक्तदानले प्रत्यक्ष रूपमा कसैको ज्यान बचाउन मद्दत पुग्ने भन्दै अरूलाई पनि रक्तदान गर्न अनुरोध गर्दै आफूले रक्तदान गरेको संख्या अहिले 157 हो, जुन नेपालमा सबैभन्दा बढी हो पनि। अब यो रक्तदानको विषयको कुरा त मैले यहाँ उठाइन सकेको छु। त्यसपछि भने विदेशमा रहनुभएका नेपालीहरू, विशेष गरी गैर आवासीय नेपालीहरूका लागि अलिकति महत्त्व राख्ने खालको यो जानकारी अब भने यहाँहरूलाई प्रस्तुत गर्न लागिरहेको छु। अहिले नेपालभन्दा बाहिर बस्ने गैर आवासीय नेपालीहरूले नागरिकता पाउने नपाउने भन्ने विषयमा धेरै अगाडि पनि कमिटमेन्टहरू पनि आएको हो, छलफलहरू पनि आएको हो। तर अहिले पछिल्लो पटक अलिकति फरक खालको खबर प्रवाह हुँदैछ। त्यसबारेमा यहाँहरू यदि जानकार हुनुहुन्न भने अहिले यहाँ अलिकति जानकारी गराउने प्रयास स्वरूप यो जानकारी प्रस्तुत गर्दैछु।
अहिले नेपालमा नागरिकता सम्बन्धी प्रस्तावित विधेयकमा नेपाली वा नेपालमा बोलिने कुनै पनि मातृभाषा बोल्न जान्ने गैर आवासीय नेपालीहरूले मात्र नागरिकता प्राप्त गर्न सक्ने खालको शर्त राख्न लागि छ। संविधानको धारा 14मा गैर आवासीय नेपालीलाई नागरिकता प्रदान गर्ने व्यवस्था कार्यान्वयन गर्न कानूनमा नेपाली वा नेपालकै कुनै मातृभाषा जान्नुपर्ने बाध्यकारी व्यवस्था गर्न वा भनौँ व्यवस्था थप्न लागि हो। अब यसरी विदेशमा बसिरहेका, विदेशमा जन्मेर हुर्किएका तर नेपाली भाषा र नेपालको कुनै पनि मातृभाषा बोल्न नजान्ने गैर आवासीय नेपालीहरूको लागि भने अब यसले अलिकति अप्ठ्यारो पार्न सक्छ कि भन्ने कुरा मात्रै यहाँ उल्लेख गर्न खोजिएको हो। मुलुक बाहिर भए पनि नेपाली र वा भनौँ मातृभाषाको मोह बढाउन यस्तो खालको व्यवस्था राख्न लागि तर्क अघि सारिएको छ। त्यस्तै नागरिकता प्राप्त गर्ने व्यक्तिलाई शपथ गराउनु पर्ने व्यवस्था पनि थपिने जस्तो देखिएको छ। अब हुन त विभिन्न देशहरूमा पनि त्यो देशको नागरिकता लिँदा, सिटिजनसिप लिँदाखेरि यस्तै खालको ओथ लिने वा भनौँ शपथ खाने परम्परा त छ नै, त्यसलाई हामीले सरसर स्वीकार गर्दै पनि आइरहेका छौँ। तर अब नेपाली भएर नेपालकै विषयमा यस्तो कुरा हुँदाखेरि हामीलाई अलि अचम्म लागेको जस्तो हुन पनि सक्दछ। अब विदेशी अङ्गीकृत नागरिकताको विषयमा भने बाबु विदेशी भए चाहिँ अङ्गीकृत नागरिकता दिनेछ। नेपाली आमाबाट नेपालमा जन्म भई बसोबास गरिरहेको व्यक्तिले समेत वंशज नागरिकता पाउने व्यवस्था मस्यौदामा समेटिएको छ भने बुबा विदेशी नागरिक रहेमा भने अङ्गीकृत नागरिकता दिने प्रावधान राख्ने तयारी भइरहेको छ। बाबु विदेशी भए बाबुको नामबाट विदेशी मुलुकको नागरिकता प्राप्त नगरेको सो घोषणा गर्नुपर्ने हुन्छ। त्यस्तै नेपाली आमाबाट नेपालमै जन्मी बसोबास गरिरहेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई पनि सहजै नागरिकता दिन विधेयकमा सहमति जुटेको खबर छ। विधेयकमा बाबुको पहिचान नभएको व्यक्तिको नागरिकता बनाउन सो व्यक्तिकी आमाले बाबुको पहिचानको पुष्टि गर्नुको सट्टा पहिचान हुन नसकेको बेहोराको पनि सो घोषणा गर्नुपर्ने हुन्छ। श्रोता, अब नागरिकता विधेयकसँग सम्बन्धित यो चर्चा अनि स्वास्थ्यसँग सम्बन्धित रक्तदान बढी पटक गर्ने प्रेमसागर कर्मचारीको प्रसङ्ग र जङ्क फुडसँग सम्बन्धित यो प्रसङ्ग पछि भने अब यहाँहरूको लागि एउटा रमाइलो गीत यहाँहरूको लागि प्रस्तुत गर्दैछु। त्यसपछि बाँकी रहेका कुराकानी गरेर आजको कार्यक्रमलाई बिट मार्नेछु।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
मनको ढुकढुकीमा महसुस गर, तिम्रो छाया बनी तिम्रै वरपर छु नि तिमीसँग।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो तिमीसँग। तिमी हुँदा लाग्छ मलाई संसार मेरै जस्तो, तिमीलाई नदेख्दा केवल एक पल, तिमीलाई नदेख्दा केवल एक पल लाग्छ धेरै जस्तो।
तिमीले फेर्ने सासमा महसुस गर, तिम्रो छाया बनी तिम्रो वरपर छु नि तिमीसँग। रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो
रहर छ सँगै हुने तिमीसँग, के छ के छ
हजुर श्रोता, बेलुका 8 बजेदेखि प्लेन्स एफएम 96.9 मेगाहर्ज मार्फत प्रस्तुत भइरहेको कार्यक्रम नमस्ते नेपालको पनि म उत्तरार्धको पनि अन्तिम अन्तिम क्षणमा आइ नै सकेको छु। यसरी कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई हृदयदेखि नै फेरि पनि धन्यवाद दोहोर्याउन मन लागिरहेको छ। श्रोता, यहाँहरू पनि कार्यक्रम नमस्ते नेपालमा प्रत्यक्ष रूपबाट सहभागी भएर हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रियाहरू यदि दिन इच्छुक हुनुहुन्छ भने हामीलाई नमस्ते नेपाल क्राइस्टचर्च न्युजिल्याण्ड नामको फेसबुक पेज मार्फत पनि हामीसँग जोडिएर साथी बनेर आफ्ना कुराहरू म्यासेज अनि कमेन्ट मार्फत पनि प्रस्तुत गर्न सक्नुहुनेछ। त्यस्तै हामीलाई नमस्ते नेपाल क्राइस्टचर्च न्युजिल्याण्ड नामको फेसबुक पेज बाहेक पनि हामीलाई namastenepalchristchurch@gmail.com को इमेल मार्फत पनि हामीसँग जोडिन सक्नुहुनेछ। हामीले यहाँहरूको सुविधाका लागि हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमका प्रसारण भइसकेका कार्यक्रमहरूका लिङ्कहरू पनि यहाँहरूलाई सेयर गर्दै आइरहेका छौँ। श्रोता, अब जाँदा जाँदै भने अब आउँदो शुक्रबार नारी दिवस पनि परेको छ। योसँग सम्बन्धित छोटो प्रसङ्ग यहाँ उठाउन मन लाग्यो। 21औं शताब्दीको यो आधुनिक युगमा बोक्सीको आरोपमा मानव मलमूत्र खुवाइन्छ। जङ्गली सामाजिक संरचनाका छविहरू तब देखिन्छन् तब एउटी महिला निरीह कुटिन्छन्, पिटिन्छन्, अपमानित हुन्छन्। पुरानो उखान छ, यत्र नार्यस्तु पूजयन्ते रमन्ते तत्र देवता, अर्थात् जहाँ नारी पुजिन्छन् त्यहाँ देवता रम्दछन्। तर लक्ष्मी पुजिने देशमा लक्ष्मीको अस्मिता निरन्तर लुटिएकै छ र चुटिएकै पनि छ। नारी समानताको भनेको नारी र पुरुष बीचको टक्कर र द्वन्द्व नभएर अगुवाई गरिरहेको सामाजिक संरचनाले तोकिएको महिला पुरुष बीचको विरोधाभास, परिधि, सिमाना अनि समानतामा ठूलो दूरी हो, जसलाई चिर्न नवपुस्ताले महत्त्वपूर्ण भूमिका खेल्न सक्नुपर्दछ। समग्र नारी स्वरूपमा आमा, हजुरआमा, दिदीबहिनी, भाउजू, माइजू सबैलाई आउँदो शुक्रबार परेको अन्तर्राष्ट्रिय नारी दिवसको वा भनौँ मार्च 8 गते पर्ने नारी दिवसको धेरै धेरै शुभकामना। यी सबै कुराहरू भनिसकेपछि पनि नेपालका सर्वोच्च निकायहरूमा, सर्वोच्च ठाउँहरूमा अथवा विभिन्न ठाउँहरूमा नारीहरूको पहुँच पुगिसकेको छ। त्यो त केही कुरा भएन। पहुँच र शक्ति अनि स्रोतको साधनबाट ती पहुँचबाट विमुख भएका र तीमा पहुँच नपुगेका नारीहरूलाई विशेष गरी यो दिनमा स्मरण गरिन्छ र उनीहरूको अधिकारको लागि र क्षमताको सम्मानका लागि पनि नारी दिवसको हामीले मनाउने गरेको यो क्रममा अलिकति उद्देश्यपरक बनोस् भन्ने पनि आजको हाम्रो बुझाइ हो भन्ने लाग्छ। श्रोता, अब जाँदा जाँदै यो हप्ता न्युजिल्याण्डमा घटेका इतिहासका केही घटनाहरूलाई म यहाँ उल्लेख गर्ने क्रममा दुईवटा घटना यहाँ उल्लेख गर्न लागिरहेको छु। 7 मार्च 1842 को यो घटना हो, जसमा न्युजिल्याण्डमा पहिलो पटक अफिसियल्ली सरकारी रूपबाट पनि मृत्युदण्ड दिएको थियो। त्यो चाहिँ पहिलो घटना थियो। एलिजाबेथ रोबर्टसन नाम गरेकी महिला र उनका दुई सन्तान अनि अन्य दुई व्यक्तिको हत्या गरेका 17 वर्षीय माकेटु फारे टोटारालाई अकल्यान्डको क्विन्स र भिक्टोरिया स्ट्रिटको कर्नरमा झुन्ड्याएर पहिलो पटक मृत्युदण्ड दिएको थियो, जुन न्युजिल्याण्डको इतिहासमा पहिलो थियो, जुन घटना भएको थियो 7 मार्च सन् 1842मा। त्यस्तै 9 मार्च 1961मा अर्को घटना भएको थियो, जुन न्युजिल्याण्डमै भएको पहिलो घटना भनिन्छ, जसलाई गोल्डेन सियर्स वा भनौँ भेडाको ऊन काट्ने प्रतियोगिताको आयोजना पहिलो पटक भएको थियो। मास्टरटनको वार मेमोरियल स्टेडियममा पहिलो पटक भएको यस्तो इभेन्ट पछि आएर न्युजिल्याण्डभरि नै प्रसिद्धि वा भनौँ एउटा आइकोनिक इभेन्ट पनि बनेको छ भन्नु पर्यो। त्यति बेला अस्ट्रेलिया र न्युजिल्याण्डका गरी 300 जना भन्दा बढी सियररहरू ऊन काट्ने व्यक्तिहरूले भाग लिएका थिए र इभान बोन भन्नेले गोल्डेन सियरको उपाधि त्यति बेला जितेका थिए। त्यसपछिका वर्षहरूमा भेडाको ऊनबाट विभिन्न खालका व्यावसायिक उत्पादनहरू हुन थालिसकेपछि अहिले यो प्रतियोगिता राष्ट्रिय गर्व र उत्सवको रूप जस्तै बनेको छ भन्नु पर्यो। यी सँगसँगै बेलुका 8 बजेदेखि सुरु भएको नमस्ते नेपालको आजको बसाइलाई यहीँ आएर विश्राम गर्न लागिरहेको छु। तर यो क्रम आउँदो साता सोमबार र बिहिबार बेलुका फेरि सुरुवात गर्ने नै छु वा नयाँ तरिकाले सुरुवात गर्ने नै छु। त त्यति बेलासम्मको लागि आजको कार्यक्रम सुनेर मलाई साथ दिनुहुने यहाँहरू सम्पूर्ण श्रोताहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै यहाँहरूका बाँकी रहेका पल विशेष बनुन्, शुभ बनुन् भन्दै आजको कार्यक्रमबाट म विनोदलाई आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि।
मना गरी बसे अन्त नजर लैन, हे ढुक्कै मना गरी बसे अन्त नजर लैन। 6 महिनामा भेटुँदा नि मिठो वचन पाइन, हे यही चाल होला भन्या भा, हे यही चाल होला भन्या भा, यही चाल होला भन्या भा, म त आउने थिएँ हैन, यही चाल होला भन्या भा, म त आउने थिएँ हैन, मुटुभरि हे सँगालेर आउँदा पनि माया मुटुभरि नबोलेरै बसिदिन्छौ रुन्छौ घरि घरि। हे का सुनौली यो बोली, हे का सुनौली यो बोली, का सुनौली यो बोली, रुँदै जान्छु भोलि, का सुनौली यो बोली, रुँदै जान्छु भोलि, का सुनौली यो बोली।
नमस्ते-नेपाल, नमस्ते-नेपाल।